भनेर कोसँग रेकर्ड छ त? ग्यास उद्योगीसँग छ कि डिस्ट्रिब्युटरसँग छ कि राज्यसँग छ कि आयल निगमसँग छ? मेरो एउटा प्रश्न चाहिँ नि हो, मेरो घरमा एउटा सिलिन्डर छ कि सातवटा सिलिन्डर छ कि कतिवटा कम्पनीको सिलिन्डर छ, कसरी राखेको छु भन्ने कुराको रेकर्ड कोसँग छ? हामीले अनुगमनका विषयमा कुरा उठाइरहेका छौँ। घर–घरमा कसरी अनुगमन गर्ने कतिवटा सिलिन्डर छ भनेर? प्रहरीलाई आएर गर्ने हो कि सशस्त्र प्रहरीलाई आएर गर्ने हो कि राज्यले गरिदिनुपर्ने हो कि? भनेपछि सबैभन्दा एउटा मैले के देख्छु भन्दाखेरि जबसम्म हामीसँग इन्टिग्रेटेड सिस्टम हुँदैन, हाउसहोल्ड म्यापिङ हामीले गर्न सक्दैनौँ। जस्तै नेपाल ग्यासलाई चाहिँ थाहा हुनु पऱ्यो कि यो घरमा मेरो एउटा सिलिन्डर छ भनेर। मेरै घरमा नेपाल ग्यासको सिलिन्डर पनि हुनसक्छ, सगरमाथा ग्यास पनि हुनसक्छ, मेची ग्यास पनि, जे पनि हुनसक्छ। भनेपछि तपाईँहरूलाई पनि थाहा हुनु पऱ्यो कि यो हाउस होल्डमा मेरो यति सिलिन्डर गएको छ भन्ने कुरा। त्यसको इन्टिग्रेटेड सिस्टम बनाउन कति अप्ठ्यारो छ र? मेरो पहिलो प्रश्न होइन। हामी वडा तहमा गएर गर्ने हो कि हरेक घरका मेम्बरहरूको नाम राखेर त्यसलाई इन्टिग्रेट गरेर यो लागू गर्न कुनै ठुलो कुरा होइन जस्तो लाग्छ मलाई, होइन। सबभन्दा पहिला त यसमा हामी जानुपर्छ जस्तो लाग्छ। म मान्य मन्त्रीजीकै अगाडि कुरा राख्न चाहन्छु। मन्त्रीजी, तपाईँले आफ्नो पालोमा चाहिँ यसलाई चाहिँ लागू गराउनुहोस्। प्रत्येक हाउस होल्डमा कतिवटा सिलिन्डर छ, कुन कम्पनीको सिलिन्डर छ, कम्पनीले पनि हेर्न पाउनु पर्यो र डिस्ट्रिब्युटरले हेर्न पाउनु पर्यो, नेपाल आयल निगमले नै हेर्न पाउनु पर्यो। यति हुँदाखेरि धेरै समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा, यो हाफ सिलिन्डरको इस्यु आयो। हाफ सिलिन्डरमा चाहिँ हाफ सिलिन्डरले फाइदा पनि भएको छ, हाफ सिलिन्डरले कति ठाउँमा नोक्सान पनि भयो भन्ने कुरा आयो। हाम्रो कुरा के भन्दाखेरि हामीले हरेक समस्याबाट लर्निङ लिनु पर्यो। यो हाफ सिलिन्डर गर्दै गर्दै हामीलाई कस्ता समस्याहरू उत्पन्न भयो भन्ने कुरा यहाँ आयो पनि होइन। आउने दिनमा कस्ता कदमहरू चाल्दाखेरि योभन्दा बेटर पोलिसी रेकमेन्डेसन के हुनसक्छ भन्ने कुरा त्यो पनि आउनु पर्यो। र त्यसबाट आउने आउटपुट के हो त, यसमा नि अलिकति हामी क्लियर हुनुपर्छ जस्तो लाग्छ। एउटा अझ कुरा मैले के थप्नु चाहेँ, हामी कहाँ अहिलेसम्म यो लाइट वेट सिलिन्डर्स, कार्बन फाइबरको सिलिन्डर चाहिँ किन प्रमोट नभएको जस्तो मलाई लाग्छ। ट्रान्सपोर्टेसन यति ठुलो इस्यु हो है। मैले अलिअलि त लाइट वेट सिलिन्डर्स बिचमा इन्ट्रोड्युस भएको देखेको थिएँ, तर यो व्यापक रूपमा सुरु नहुनुको कारण के त? यसको सेफ्टी कन्सर्न हो कि यसको क्वालिटी हो कि होइन, कि हामी अझ पनि भारी नै बोकेर हिँड्न चाहिरहेछौँ कि बानी हो कि हाम्रो भारी बोक्नु होइन, त्यसमा नि अलिकति क्ल्यारिटी ल्याइदिनु पऱ्यो। अर्को मैले एउटा कुरा अझ के भन्न चाहेँ भन्दाखेरि अब यो पाइपलाइनको विषय चाहिँ एउटा त भारत सरकारले चासो देखाएको भन्ने कुरा यहाँ आयो होइन। चासो विभिन्न सरकारले विभिन्न समयमा देखाएका हुन्छन्। हामीले त्यो चासोप्रति चाहिँ हामी कतिको प्रोएक्टिभ हुन्छौँ भन्ने कुरा हो होइन। म चाहिँ आज अब समितिले के गरिरहेछ भन्दा पनि म आज मान्य मन्त्रीजीसँग त कमिटमेन्टै चाहन्छु। कमिटमेन्ट कस्तो कमिटमेन्ट चाहियो भन्दाखेरि हामी गम्भीर छौँ, हाम्रो ध्यान आकर्षण भएको छ, हामी अघि बढ्छौँ, यस्ता कमिटमेन्ट चाहिएन हामीलाई। हामी यति दिनभित्रमा पाइपलाइनको इस्युलाई सल्भ गर्छौँ, भारत सरकारमा पहल गरेर यति दिनभित्रमा पहिलो स्टोरेज क्यापेसिटीको भण्डारण क्षमता भएको स्टोरेज क्यापेसिटी क्रिएट गर्छौँ भनेर मन्त्रीज्यूले कमिट गर्नु पर्यो। 30 दिनमा पुग्दैन भने 60 दिन भनौँ मन्त्रीज्यू। अब हाम्रो काम चाहिँ सरकारको प्रभावकारिता बढाइदिनलाई हामीले दिनुपर्ने ब्याकअप सपोर्ट पनि हो। हाम्रो सुझाव, हाम्रो निर्देशनले चाहिँ उहाँहरूको प्रभावकारिता कसरी बढ्न सक्छ, समन्वयकारी भूमिकामा पनि हामी देखिन सक्छौँ होइन। तपाईँको सुझाव निकै उचित छ होइन, त्यसमा चाहिँ हामी अगाडि काम पनि गर्छौँ र उद्योगीहरूसँग जस्तै उहाँहरूसँग अलगै बस्नु पऱ्यो भने हामी पुनः केही बैठकहरू बोलाएर उहाँहरूलाई चाहिँ समन्वयकारी भूमिकामा कसरी ल्याउन सकिन्छ भन्ने कुरामा पनि हामी निर्दिष्ट गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अनि प्लिज मान्नु,
सभापतिज्यू, जुन ग्यासको सिलिन्डरमा भएको लेदो चाहिँ अब कसरी मापन गर्ने भन्ने कुरा त कहीँबाट पनि एन्सर नआएको भएर अब ल्याबै बनाएर मापन गर्नु भनेको त धेरै टाइम लाग्छ। अब यो सर्ट समयमा चाहिँ हामीले त्यसको सल्युसन चाहिँ कसरी निकाल्ने भन्नेतिर पनि ध्यान दिनु जरुरी छ, किनभने त्यो सबैको प्रब्लम हो।
यसमा चाहिँ एउटा कुरा के आएको थियो भन्दाखेरि ग्यासको सिलिन्डरमा रहेको लेदो मापन गर्न चाहिँ उहाँहरूले गुणस्तर विभागले चाहिँ ऱ्यान्डम स्याम्पलिङ गरेर उद्योगमा गएर सिलिन्डर स्याम्पल उठाउने, त्यो सिलिन्डरमा कति लेदो छ भनेर चेक गर्ने गरेका छन् होइन। त्यो हो भने अब त्यो अनुगमनलाई चाहिँ हामीले अलिकति हाम्रो उसमा चाहिँ हाम्रो उपस्थितिमै त्यो चिज यदि त्यो स्याम्पलिङ गराउन सकियो भने चाहिँ अलिकति क्लियर हुन्छ। अब उहाँले कुन स्याम्पल उठाइरहनु भएको छ कुन भन्ने कुरा हामीलाई थाहा छैन, कन्ज्युमरलाई थाहा छैन होइन। त्यो हाम्रो समन्वयमै यदि त्यो अनुगमन हुन सक्यो, त्यो स्याम्पलिङ गर्न सक्यो भने चाहिँ केही न केही प्रभावकारिता आउँछ।
त्यो अनुगमन गर्दाखेरि पनि हामीले इन्फर्म नगरिकन हामी अचानक गएर चाहिँ गर्नुपर्ने हुन्छ, नभए त सबै कुरा लिएर जान्छ।
मेकानिजम छँदैछ, ठिक छ, त्यो गर्न सकियो, त्यो हाम्रो अधिकार। एउटा चाहिँ फेरि एउटा कन्फ्युजन के रहेछ भन्दाखेरि जस्तै अनुदान भन्ने छैन भन्ने कुरा हामी अलिकति क्लियर हौँ। राज्यले अनुदान दिएको छैन सिलिन्डरमा होइन, सिलिन्डर दिए बापत भइरहेको नोक्सानलाई चाहिँ सब्सटिट्युट गरिरहेको छ कि म्यानेज गरिरहेको छ, त्यो लस कभर गरिरहेको छ।
म्यानेज गरेको छ।
तर डाइरेक्ट अनुदान भनेर फलानु कन्ज्युमरलाई चाहिँ अनुदान दिने भन्ने सिस्टम चाहिँ हामी कहाँ छैन। अब यसलाई कसरी, अब हाम्रो अहिलेको च्यालेन्ज भनेको त्यो लसलाई कसरी मिनिमाइज गर्ने हो होइन। आखिर त्यो लस त कहाँ पास अन भइरहेछ भन्दाखेरि कन्ज्युमरमै गइरहेछ।
सरकारले दुईटा ठाउँ एउटा भन्सारमा छुट भनेको छ नि, त्यो अर्को यो नोक्सान जो छ नि, दुईटामा चाहिँ त्यो सरकारलाई त राज्यलाई
त्यो नोक्सान कभर गर्नलाई चाहिँ हामीले कसरी
तर
घाटा हो।
म्यानेज गर्ने भन्ने कुरा हेरौँ।
मैले सुन्दाखेरि ठ्याक्कै सरकारको तर्फबाट के आयो भने
अलिक पालै पिलो बोलौँ मान्छेहरू, एकजनाले बोलिसकेपछि अर्को त्यो अलिकति हामीले बैठकको त्यो चाहिँ राखौँ। तत्काल रणनीतिक योजना निर्माण र कार्यान्वयनका लागि नेपाल सरकार, उद्योग मन्त्रालय र नेपाल आयल निगमलाई निर्देशन दिने। एलपी ग्यासको सहज आपूर्तिको दीर्घकालीन व्यवस्थापनका लागि ग्यास पाइपलाइन विस्तारका सम्भावना र त्यसको प्रभावसहित अध्ययन तथा अनुसन्धान गरी समितिमा 7 दिनभित्र विवरण उपलब्ध गराउन नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। पुराना ग्यास सिलिन्डरको उपयोगबाट उपभोक्तालाई पर्न सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि नेपाल एलपी ग्यास आयल निगम र मन्त्रालयको तर्फबाट नियमित अनुगमन गरी गुणस्तर चेक जाँचको सुनिश्चितता गर्न निर्देशन दिने। होइन, मैले अलिकति यसमा पनि थपेर एउटा कमर्सियल सिलिन्डरको रेटको विषयमा धेरै कुरा आयो होइन, त्यसमा नि अलिकति हाम्रो समितिले चाहिँ इन्टरभिन गर्न जरुरी छ जस्तो लाग्छ कि यो क्लियर भएन भने कि कमर्सियल सिलिन्डरको रेट चेन्ज गरौँ, अलिक बढी रेट राखौँ भन्ने कुरा चाहिँ खुद्रा रूपमा आयो, तर ठोस निर्णय चाहिँ लिन नसकेको अवस्था, त्यसमा नि हामीले कुनै न कुनै किसिमको निर्देशन दिन सक्छौँ जस्तो मलाई लाग्छ।
एकदम इम्पोर्टेन्ट।
अर्को कुरा यो डिलर प्रमाणीकरणको कुरा जुन छ, यसलाई पनि अझ उहाँहरूले अब डिलर प्रमाणीकरण एउटा चरणमा पुगिसकेको छ भन्दाखेरि नि हामीले यसलाई अझ कसरी अझ बढी साइन्टिफिक कसरी गर्न सक्छौँ र अघि मैले भने नि सिलिन्डर कसको घरमा कति सिलिन्डर छ भन्ने कुरा चाहिँ त्यो म्यापिङ हुन सक्ने एउटा संयन्त्र बनाउन सक्नुपर्छ भन्ने कुरामा हामीले त्यसमा पनि निर्देशन दिन सक्छौँ, निर्देशन अथवा सुझाव दिन सक्छौँ जस्तो लाग्छ। एउटा अझ राम्रो सुझाव के आएको थियो भन्दाखेरि हामीसँग ल्याब छैन भन्ने कुरा आयो होइन। हामीले भारतबाट त्यत्रो ग्यास इम्पोर्ट गर्दाखेरि पनि हामीले त्यो ग्यासको क्वालिटी के हो भनेर हेर्न सकिरहेका छैनौँ भने कमसेकम ल्याब इस्टाब्लिस गर्नलाई चाहिँ हामीले मन्त्रालयलाई अथवा नेपाल सरकारलाई चाहिँ निर्देशनै दिन सकिन्छ जस्तो लाग्छ यो समितिको तर्फबाट।
र अर्को त्यसमा बुलेट छैन है नेपालमा।
हजुर हजुर, हो त्यही। अब हजुरहरूबाट चाहिँ केही यसमा रेकमेन्डेसन या निर्देशन थप्नुपर्ने केही कुराहरू छन् भने
अर्को डिमान्ड छ है घाटीमा, त्यो हिसाबले पनि हामी घाटीमा ल्याएको अर्को केही पनि छैन पुरै
हजुर, ग्यास बुलेट थप्नुपर्ने कुरा होइन त्यसलाई होइन, अरू पनि केही छ हजुरहरूको जस्तै?
होइन, पाइपलाइनको विषयमा फेरि फलोअप गर्नु पऱ्यो।
हजुर हजुर,
पाइपलाइन
त्यो हामीले हाल्यौँ।
मान्य सभापतिज्यूले भनेको कुरा एउटा कुरामा चाहिँ सुझाव दिएर त काम हुँदै हुँदैन।
हजुर हजुर, हुँदैन, मैले त्यो निर्देशन भनिरहेको थिएँ।
अर्को मिटिङमा बोलाउँदाखेरि काम गरेर आउनु भनेर निर्देशन दिने भयो भने त्यो चाहिँ राम्रो हुन्छ।
हजुर, मैले त्यही भने हामीले निर्देशन नै दिने हो कि
निर्देशन को लागि
हो।
सुझाव दिने भने त अहिले हामीले निर्णय गरेर सुझाव दिन्छौँ, सुझाव सबै आयो, अब निर्देशन दिने हो।
होइन, समितिले सुझाव दिँदैन कि निर्देशनै दिने हो। निर्देशन दिने हो,
होइन, हामीले बनाउने गभर्मेन्टको निर्देशन।
हजुर
एउटा एउटा कुरा
निर्देशनै हो।
हजुर मान्यज्यू, यसमा चाहिँ मैले एउटा कुरा के राख्न चाहेँ भन्दाखेरि जस्तो आज त हामीले एलपी ग्यास व्यवस्थापनको विषयमा कुरा गरिरहेका छौँ, अब वैकल्पिक हाम्रो ग्यासका स्रोतहरू के छन् भन्दा त्यहाँ मैले एउटा चाहिँ थपिहालेँ।
मान्यज्यू।
अब आउने दिनमा हाम्रा समितिका बैठकहरू चाहिँ हामीले अस्ति एउटा उपसमिति, यो बैठक व्यवस्थापन उपसमितिले चाहिँ एक किसिमको निर्णय गरेका छौँ। त्यसमा एउटा टपिक चाहिँ खानीजन्य सम्पदाको उत्खनन र आवश्यक व्यवस्थापन भनेर छ, त्यहाँ चाहिँ छुन सकियो। तर अहिलेको लागि चाहिँ जस्तै एलपिजीलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ हाम्रो क्लियर कट निर्देशन यो बैठकबाट जानु पऱ्यो भन्ने हाम्रो विषय हो। अरू केही हजुरहरूको सुझाव छ, निर्देशन दिने सुझाव केही छ भने त्यो पनि।
अरू पब्लिकमा ठ्याक्कै गभर्मेन्ट साइडकोबाट अवेरनेस क्याम्पेनहरू खास छैन कि ग्यास भनेको एकदम सेन्सिटिभ कुराहरू छन् होइन, कसरी युज गर्ने या लगायतका पार्टहरूमा चाहिँ त्यो अवेरनेसको ग्याप छ। त्यो पार्ट चाहिँ सायद मन्त्रालयको तर्फबाट जनताको लागि चाहिँ दिनु पर्यो।
धन्यवाद मान्यज्यू।
हस्, एउटा कुरा राख्नु।
हजुर प्लिज।
आजको बैठकमा मैले के देखेँ भन्दाखेरि समग्र हेर्दाखेरि चाहिँ उद्योगीहरू चाहिँ एकमुख छन्। उहाँहरूको त्यहाँ प्रत्येकले कुरा गर्दाखेरि उहाँहरू चाहिँ वान टु वान कहीँ छुटेको छ कि त्यसलाई चाहिँ उहाँहरूले एकदमै ब्यालेन्स गरेर कुरा राखिराख्नु भएको छ। तर सरकार पक्षको त्यहाँ बसिरहेका साथीहरूको बिचमा चाहिँ उहाँहरूको एकता छैन। कसको टोपी ठुलो, कसको टोपी यतापट्टि, कसको टोपी उतापट्टि भन्ने देखिन्छ त्यहाँ। यो ग्यापलाई चाहिँ सबभन्दा सुरुमा हामीले गर्नु पर्यो। उद्योगीले के भनिराख्नु भएको छ, ग्यास चाहिँ हामीले उताबाट आपूर्ति गर्दैखेरिमै हामीलाई चाहिँ त्यो लेदो आउँछ भनेर उहाँले स्वीकार्नु भएको छ। तर सरकार पक्षबाट आयल निगमकोले के भन्नुभयो भने यो छँदै छैन भनेर हामीलाई नै भ्रममा पार्न खोज्नुभयो।
यसको मतलब चाहिँ के छ भने उताबाट के आइरहेको छ भन्ने कुरा चेक जाँच गर्ने हामीसँग मेकानिजम पनि छैन। त्यसो हुँदाखेरि मलाई चाहिँ कहीँनिर हामीले शङ्काको लाभ चाहिँ यो शङ्काको सुविधा।
तत्काल रणनीतिक योजना निर्माण र कार्यान्वयनका लागि नेपाल सरकार, उद्योग मन्त्रालय र नेपाल आयल निगमलाई निर्देशन दिने। एलपी ग्यासको सहज आपूर्तिको दीर्घकालीन व्यवस्थापनका लागि ग्यास पाइपलाइन विस्तारका सम्भावना र त्यसको प्रभावसहित अध्ययन तथा अनुसन्धान गरी समितिमा 7 दिनभित्र विवरण उपलब्ध गराउन नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। पुराना ग्यास सिलिन्डरको उपयोगबाट उपभोक्तालाई पर्न सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि नेपाल एलपी ग्यास आयल निगम र मन्त्रालयको तर्फबाट नियमित अनुगमन गरी गुणस्तर चेक जाँचको सुनिश्चितता गर्न निर्देशन दिने। होइन, मैले अलिकति यसमा पनि थपेर एउटा कमर्सियल सिलिन्डरको रेटको विषयमा धेरै कुरा आयो होइन, त्यसमा नि अलिकति हाम्रो समितिले चाहिँ इन्टरभिन गर्न जरुरी छ जस्तो लाग्छ कि यो क्लियर भएन कि कमर्सियल सिलिन्डरको रेट चेन्ज गरौँ, अलिक बढी रेट राखौँ भन्ने कुरा चाहिँ खुद्रा रूपमा आयो, तर ठोस निर्णय चाहिँ लिन नसकेको अवस्था, त्यसमा नि हामीले कुनै न कुनै किसिमको निर्देशन दिन सक्छौँ जस्तो मलाई लाग्छ।
त्यो एकदम इम्पोर्टेन्ट।
अर्को कुरा यो डिलर प्रमाणीकरणको कुरा जुन छ, यसलाई पनि अझ उहाँहरूले अब डिलर प्रमाणीकरण एउटा चरणमा पुगिसकेको छ भन्दाखेरि नि हामीले यसलाई अझ कसरी अझ बढी साइन्टिफिक कसरी गर्न सक्छौँ र अघि मैले भने नि सिलिन्डर कसको घरमा कति सिलिन्डर छ भन्ने कुरा चाहिँ त्यो म्यापिङ हुन सक्ने एउटा संयन्त्र बनाउन सक्नुपर्छ भन्ने कुरामा हामीले त्यसमा पनि निर्देशन दिन सक्छौँ, निर्देशन अथवा सुझाव दिन सक्छौँ जस्तो लाग्छ। एउटा अझ राम्रो सुझाव के आएको थियो भन्दाखेरि हामीसँग ल्याब छैन भन्ने कुरा आयो होइन। हामीले भारतबाट त्यत्रो ग्यास इम्पोर्ट गर्दाखेरि पनि हामीले त्यो ग्यासको क्वालिटी के हो भनेर हेर्न सकिरहेका छैनौँ भने कमसेकम ल्याब इस्टाब्लिस गर्नलाई चाहिँ हामीले मन्त्रालयलाई अथवा नेपाल सरकारलाई चाहिँ निर्देशनै दिन सकिन्छ जस्तो लाग्छ यो समितिको तर्फबाट।
र अर्को त्यसमा बुलेट छैन है नेपालमा।
हजुर हजुर, हो त्यही। अब हजुरहरूबाट चाहिँ केही यसमा रेकमेन्डेसन या निर्देशन थप्नुपर्ने केही कुराहरू छन् भने
अर्को पनि छ है ढुवानीमा, त्यो हिसाबले पनि हामी घाटामा गइरहेको छौँ।
हजुर, ग्यास बुलेट थप्नुपर्ने कुरा होइन त्यसलाई
अर्को केही पनि छैन,
ग्यास बुलेट
होइन,
पुरै अल्कोहल छ ढुवानीमा।
अरू पनि केही छ हजुरहरूको जस्तै?
पाइपलाइनको विषयमा फेरि फलोअप गर्नु पर्यो पाइपलाइन।
हजुर हजुर, त्यो हामीले हाल्यौँ।
मान्य सभापतिज्यूले भनेको कुरा एउटा कुरामा चाहिँ सुझाव दिएर त काम हुँदै हुँदैन।
हजुर हजुर, हुँदैन, मैले निर्देशन भनिहालेँ।
अर्को मिटिङमा बोलाउँदाखेरि काम गरेर आउनु भनेर निर्देशन दिने भयो भने त्यो चाहिँ राम्रो हुन्छ।
हजुर, मैले त्यही भने हामीले निर्देशन नै दिने हो कि सुझाव दिने भने त अहिले हामी निर्णय गरेर सुझाव दिन्छौँ, सुझाव सबै आयो, अब निर्देशन दिने हो।
निर्देशन त होइन, समितिले सुझाव दिँदैन कि निर्देशनै दिने हो। निर्देशन दिने हो,
हामीले बनाउने गभर्मेन्टले
हजुर, हो,
निर्देशनै हो।
एउटा कुरा मान्यज्यू।
हजुर मान्यज्यू।